नमस्कार साथीहरू, तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। अहिले चाहिँ आउँदै गरेको कृष्ण जन्माष्टमीको लागि तपाईहरुले पनि यस्तो टाइपको भिडियो बनाउनु भयो भने तपाईहरुले सोसियल मिडियामा आफ्नो भिडियोलाई ट्रेन्डिङमा लान सक्नुहुनेछ। यस्तो टाइपको अहिले स्ट्याटस भिडियो एकदम नै भाइरल रहेको छ, जुन म तपाईहरुलाई सिकाउन गइरहेको छु। यसको लागि अवश्य पनि तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला ताकि तपाईहरुले सजिलोसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। यस्तो टाइपको भिडियो बनाउनलाई तपाईहरुलाई के के चाहिन्छ, कसरी गर्ने सम्पूर्ण कुरा म भिडियोमा सिकाउने छु। भिडियोलाई तपाईहरुले स्टेप वाइज स्टेप हेर्नुहोला। सबभन्दा फर्स्टमा तपाईहरुले डाउनलोड गर्नुपर्ने एप भनेको क्यापकट एप रहेको छ, जुन चाहिँ तपाईहरुले प्ले स्टोर वा मैले दिएको टेलिग्राम च्यानलमा पनि तपाईहरुले पाउन सक्नुहुनेछ। यो एप तपाईहरुले इन्स्टल गरेर सिम्पली ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईहरुले यहाँनिर सिम्पली न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि यहाँनिर भिडियोजमा जानुहोला। भिडियोजमा गइसकेपछि अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, म तपाईहरुलाई यहाँ भिडियोमा चाहिने केही मेटेरियलहरू रहेको छ, जसको लिङ्क चाहिँ तपाईहरुलाई मैले मेरो टेलिग्राम च्यानलमा प्रोभाइड गर्नेछु। यसको लागि तपाईहरुले भिडियो तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल सुरुमा जोइन गर्नुहोला र यो सम्पूर्ण कुरा जे जे कुरा मैले युज गर्छु सबै कुरा त्यहाँनिर तपाईहरुलाई प्रोभाइड गर्नेछु र केही लिङ्क म तपाईहरुलाई भिडियोको तल डिस्क्रिप्सनमा पनि दिनेछु। ओके, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर तपाईहरुले डाउनलोड गर्नुपर्ने कुरा यो रहेको छ, त्यसपछि यो रहेको छ, त्यसपछि यो ब्याकग्राउन्ड म्युजिक रहेको छ भने एउटा PNG पनि रहेको छ। प्लस तपाईहरुसँग यो कृष्णको फोटोहरू छैन भने तपाईहरुले यो फोटोहरू पनि मेरो टेलिग्राम च्यानलबाट पाउन सक्नुहुनेछ। सबैभन्दा फर्स्ट भनेको तपाईहरु भिडियोजमा आउनुहोला र भिडियोलाई कम्प्लिट हेरिसकेपछि डाउनलोड गरेको कुराहरू तपाईहरुले यहाँनिर अब सिलेक्ट गर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा तपाईहरुले यो 03 वाला जुन क्लिप रहेको छ यो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि यो लास्टमा इन्डिङ लेखेको आउँछ, यसलाई सिलेक्ट गर्नुहोला, डिलिटमा क्लिक गरिदिनुहोला। यसपछि तपाईहरु यहाँनिर तल आउनुहोला, एस्पेक्ट रेसियोमा क्लिक गर्नुहोला र तपाईहरुले 9:16 सेलेक्ट गर्नुहोला। यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर लास्टमा आउनुहोला, प्लस आइकनमा क्लिक गर्नुहोला, यहाँनिर फोटोजमा जानुहोला र तपाईहरुले यो कृष्णको फोटोहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले चारवटा मात्रै फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले फोटो सेलेक्ट गरेर एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि तपाईहरुको यो फोटो यहाँनिर सेलेक्ट गरेर जुम गरेर स्क्रिनमा यसलाई फिट गर्नुपर्ने हुन्छ, किनभने हाम्रो फोटो चाहिँ सबै स्क्रिनमा फिट छैन। ओके, यसरी तपाईहरुले स्क्रिनमा फिट गर्नुहोला ताकि तपाईहरुको फोटोको पार्ट पनि नकाटियोस्, प्लस तपाईहरुको फोटो पनि स्क्रिनमा फिट हुनुपर्ने हुन्छ। ओके, हेर्न सक्नुहुन्छ यहाँ फोटो स्क्रिनमा फिट भइसकेको छ। अब तपाईहरुले यो फोटो जतिवटा एड गर्नुभएको छ सबैको ड्युरेसन तपाईहरुले घटाएर 2.0 सेकेन्ड बनाउनु होला। ड्युरेसन यहाँनिर देखाउँछ। ओके, मैले यसलाई पनि 2.0 बनाइदिन्छु। सेम यही तरिकाबाट अर्को फोटोलाई पनि 2.0 सेकेन्ड बनाइदिन्छु र लास्ट फोटोलाई पनि मैले 2.0 सेकेन्ड बनाइदिइसकेको छु। यति बनाइसकेपछि अब यहाँनिर तपाईहरुले फोटोलाई एनिमेसन दिनुपर्ने हुन्छ। यसको लागि तपाईहरुले फर्स्ट फोटो सेलेक्ट गर्नुहोला, एनिमेसनमा क्लिक गर्नुहोला। यसको लागि इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। यहाँ इनमै यहाँनिर तपाईहरुले एउटा एनिमेसन पाउन सक्नुहुन्छ जुम 1 भनेर, तपाईहरुले जुम 1 दिनुहोला र यो ड्युरेसन 0 रहेको छ, यसलाई तपाईहरुले 0.2 बनाएर ओके गर्नुहोला। सेम यही तरिकाबाट अर्को फोटोमा आउनुहोला, एनिमेसनमा जानुहोला, यसलाई पनि तपाईहरुले जुम 1 एनिमेसन नै दिनुहोला। ओके, जुम 1 दिनुहोला, 0.2 बनाउनु होला, यहाँनिर तपाईहरुले ओके गर्नुहोला। थर्ड फोटोलाई पनि सेलेक्ट गर्नुहोला, एनिमेसनमा क्लिक गरेर जुम 1 दिनुहोला, त्यसपछि यसलाई पनि 0.2 बनाउनु होला, ओके गर्नुहोला र लास्ट फोटोलाई पनि एनिमेसनमा गएर यहाँनिर तपाईहरुले जुम 1 सेलेक्ट गर्नुहोला, त्यसपछि तपाईहरुले यसलाई 0.2 बनाउनु होला। ओके, यति गरिसकेपछि ओके गर्नुहोला र फाइनली हेर्न सक्नुहुन्छ हाम्रो फोटोमा एनिमेसन चाहिँ आइसकेको छ। यसपछिको नेक्स्ट स्टेप भनेको तपाईहरु यहाँनिर आउनुहोला। यहाँनिर आइसकेपछि अब तपाईहरुले यहाँनिर ओभरलेमा क्लिक गर्नुपर्ने हुन्छ। ओभरलेमा क्लिक गर्नुहोला, एड ओभरलेमा क्लिक गर्नुहोला, फोटोजमा गएर तपाईहरुले डाउनलोड गर्नुभएको यो PNG रहेको छ यसलाई सेलेक्ट गर्नुहोला, एडमा क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि यो फोटोलाई लास्टसम्म राख्नुपर्ने हुन्छ। यसरी तानेर लास्टसम्म बनाउनुहोला, यानि कि तपाईहरुको फोटोको लास्टसम्म। लास्टसम्म बनाइसकेपछि यो फोटोलाई सेलेक्ट गर्नुहोला। यसरी अलिकति साइज घटाएर तपाईहरुले पोजिसन यहाँ तलतिर राखिदिन सक्नुहुनेछ। ओके, यसरी तपाईहरुले अलिकति साइज अझै कम गरेर यहाँ तल तपाईहरुले राखिदिनु होला। यति राखिसकेपछि अब तपाईहरु फेरि यही पोजिसनमा आउनुहोला। त्यसपछि तपाईहरुले यहाँनिर फेरि ब्याक जानुहोला, ओभरलेमा जानुहोला, एड ओभरलेमा जानुहोला। एड ओभरलेमा गइसकेपछि तपाईहरु यहाँनिर भिडियोजमा जानुपर्ने हुन्छ। माथि भिडियोजमा गइसकेपछि तपाईहरु यहाँनिर यो जुन इफेक्टवाला भिडियो रहेको छ यो भिडियो तपाईहरुले सेलेक्ट गरेर एडमा क्लिक गर्नुहोला। यति क्लिक गरेपछि तपाईहरुको भिडियो आउनेछ र यसको ड्युरेसन अलिकति घटाइदिनु होला। मैले यहाँनिर घटाइसकेको छु। घटाइसकेपछि यहाँनिर तपाईहरुले स्प्लाइसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर लाइटेन भन्ने अप्सन रहेको छ, यसलाई क्लिक गर्नुहोला, ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर तपाईहरुको हेर्न सक्नुहुन्छ बोर्डर, यसलाई तपाईहरुले स्क्रिनमा यसरी फिट गरिदिनु पर्ने हुन्छ। ओके, मैले फिट गरिदिइसकेको छु। त्यसपछि तपाईहरु यहाँनिर जुन इफेक्ट रहेछ यसरी आउँछ।
यो आइसकेपछि हामीले चाहिँ सबै फोटोमा यही इफेक्ट एड गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले यो फोटोलाई सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर स्क्रोल गर्दै जानुहोला। यहाँ तपाईँले डुप्लिकेट पाउनुहुनेछ, 1, 2, 3, यानि कि चारवटा डुप्लिकेट हामीले गर्नुपर्ने हुन्छ। त्यसपछि लास्ट फोटोको यो यहाँनिर आउनुहोला र यसलाई तपाईँले सारेर यहाँ राख्नुहोला। सेम यसरी नै यहाँ आउनुहोला, यसलाई पनि सारेर यसरी ल्याउनुहोला, यसलाई पनि यहाँबाट सारेर यहाँ ल्याउनुहोला। यो अलरेडी हाम्रो रहेको छ, यसलाई हामीले केही गर्नु परेन। यति भइसकेपछि अब सिम्पली तपाईँहरू ब्याक जानुहोला। ब्याक गएपछि फेरि तपाईँहरू यही पोजिसनमा आउनुहोला। अब लास्ट स्टेप रहेको छ। त्यसपछि तपाईँहरू इफेक्टमा जानुहोला, भिडियो इफेक्टमा जानुहोला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँहरू यहाँनिर माथि डिस्टर्सन भन्ने एउटा इफेक्ट पाउन सक्नुहुन्छ। डिस्टर्सन भनेर यहाँ जानुहोला। यहाँ गइसकेपछि तपाईँहरूले यहाँनिर रिपल भन्ने पाउनुहुनेछ। ओके, रिपल भन्ने तपाईँहरूले यहाँनिर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईँहरू यहाँनिर यसलाई ओके गर्नुपर्ने हुन्छ। यहाँनिर लोडिङ भइरहेको छ, यो चाहिँ इन्टरनेट अनुसार हुन्छ। ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँहरूले यो रिपललाई भिडियोको लास्टसम्म राखिदिनु होला। त्यसपछि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अब नेक्स्ट स्टेप भनेको हामी सिधै यसमा साउन्ड एड गर्छौँ। अहिले कुनै पनि साउन्ड छैन। यसको लागि तपाईँहरू फेरि ब्याक जानुहोला। ब्याक गइसकेपछि अब तपाईँहरू स्टार्टिङ पोजिसनमा आउनुहोला। त्यसपछि एड अडियोमा क्लिक गर्नुहोला, एक्सट्र्याक्टमा जानुहोला र तपाईँहरूलाई म यो म्युजिकको जुन भिडियो रहेको छ त्यो भिडियो तपाईँहरूलाई प्रोभाइड गर्नेछु। त्यो भिडियो तपाईँहरूले यहाँनिर डाउनलोड गरेर सेलेक्ट गर्नुहोला। त्यसपछि एक्सट्र्याक्ट एन्ड एड अडियोमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हाम्रो अडियो आइसकेको छ। अडियो जहाँसम्म रहेको छ त्यहाँसम्म तपाईँहरूले यो फोटोलाई पनि यसरी घटाउनुहोला। त्यसपछि तपाईँहरू यहाँनिर ओभरलेमा जानुपर्ने हुन्छ र ओभरलेहरूलाई पनि तपाईँहरूले यसरी नै त्यही साइज अनुसार चाहिँ तपाईँहरूले राखिदिनु पर्ने हुन्छ। ओके, यति भइसकेपछि अब तपाईँहरू हाम्रो भिडियो कस्तो बनेको छ तपाईँहरूले लाइभ देख्न सक्नुहुन्छ। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ इफेक्ट। ओके, हामीले सोचेको भन्दा एकदम राम्रो भिडियो हाम्रो तयार भइसकेको छ र भिडियोलाई तपाईँहरूले फाइनली फोनमा सेभ गर्नलाई यहाँ माथि तपाईँहरूले एरोमा क्लिक गर्नुपर्ने हुन्छ। एरोमा क्लिक गर्नु तपाईँहरूको भिडियो फोनमा सेभ हुनेछ। र साथीहरू, तपाईँहरूलाई केही समस्या आयो भने तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनबाट टेलिग्राम च्यानल जोइन गरेर त्यहाँनिर तपाईँहरूले मलाई एनी टाइम मेसेज गर्न सक्नुहुनेछ। र भिडियो मन परेमा अवश्य पनि लाइक गरेर च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमा भिडियोलाई अवश्य पनि सेयर गर्न नबिर्सिनुहोला। नेक्स्ट यस्तै टाइपको ट्रेन्डिङ युजफुल एडिटिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।